दिनमा दुई पटक ब्रस गर्ने अनि डेली जस्तो फ्लस, डेन्टल फ्लस भन्ने हुन्छ, त्यो दाँतको बिचबिचमा हामीले फ्लस युज गर्यौँ भने चाहिँ दाँत किरा लाग्नबाट, गिजाहरूको समस्या हुनबाट धेरै हामी बच्न सक्छौँ। दाँत र गिजामा मजाले अड्किने गरी दाँत र ब्रसलाई चाहिँ हामीले दाँत र गिजामा मजाले अडिने गरी 45 डिग्री एङ्गल भन्छौँ, त्यो मिलाएर अगाडि पछाडि अगाडि पछाडि 15-20 चोटि गरेर अनि हल्का त्यसलाई स्विप गरिदिने। त्यो गरेर सबै दाँत पार्ट भेट्न पर्यो, बाहिरपट्टि भित्रपट्टि चपाउने भाग। लाइसेन्स प्राप्त चाहिँ हजुरको यसै पनि अहिले त बोर्डहरूमा त्यहाँ नाम हुन्छ डक्टरको, होइन, डक्टरको नाम हुन्छ, त्यहाँ डक्टरको नाम मुनि चाहिँ लाइसेन्स नम्बर लेखेकै हुन्छ, अथवा सोध्न पर्यो हजुरको लाइसेन्स नम्बर अथवा डाक्टर साहब हजुर कहाँबाट पढेको, होइन, अथवा युजली अगाडि क्लिनिकहरूमा बोर्डमा राखेकै लेखेकै हुन्छ नाम।
नमस्कार, फरकधार मिडियाको यो विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। आज हामी दन्त स्वास्थ्य, यसको हेरचाह, भूमिका, देखिने समस्या र खानपिन जस्ता विषयलाई केन्द्रमा राखेर दन्त स्वास्थ्यबारे गहिरो छलफल गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर रोशना खत्रीज्यू। हजुरलाई फरकधार मिडियामा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
दाँतलाई स्वस्थ राख्न चाहिँ के गर्नुपर्छ?
खासमा दाँतलाई स्वस्थ राख्न नियमित रूपमा ब्रस गर्ने अनि ब्रसको साथसाथै फ्लस भन्छौँ हामी, त्यति गऱ्यो भने हामीले धेरै जसो दाँतको रोगहरूबाट हामी बच्न सक्छौँ। नियमित ब्रसिङ भन्नाले हामीले दिनमा दुई पटक ब्रस गर्ने अनि डेली जस्तो फ्लस, डेन्टल फ्लस भन्ने हुन्छ, त्यो दाँतको बिचबिचमा हामीले फ्लस युज गऱ्यौँ भने चाहिँ दाँत किरा लाग्नबाट, गिजाहरूको समस्या हुनबाट धेरै हामी बच्न सक्छौँ।
हजुर, दाँत चाहिँ किराले किन खान्छ?
अब वास्तवमा किराले किन खान्छ भन्दा पनि हाम्रो ओरल क्याभिटी मुखमा मिलियन्स ब्याक्टेरिया हुन्छ, जुन राम्रो पनि ब्याक्टेरिया छ, नराम्रो पनि ब्याक्टेरिया छ है। अब हजुरको के हुन्छ भन्दाखेरि हामीले खानेकुराहरूमा फरक पर्ने हो है। हामीले धेरै खानेकुराहरू जस्तै कति हामीले त रिफाइन्ड सुगर्सहरू, कार्बोहाइड्रेट, अब धेरै किसिमको जङ्क फुड अब खाइरहेको हुन्छ नि त। के हुन्छ भन्दाखेरि हाम्रो त्यो खाँदाखेरि चाहिँ दाँतहरूमा अड्किने हुन्छ। त्यो अड्किँदाखेरि के हुन्छ भन्दाखेरि हामीले ब्रस गरेन प्रपरली, त्यहाँ अड्किराख्यो भने चाहिँ त्यहाँ ब्याक्टेरियाहरूले चाहिँ त्यो युज गरेर एसिड रिलिज गर्छ। त्यो एसिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो दाँतलाई क्याभिटी बनाइदिन्छ कि त्यो भएको नै किराले खाएको हो। त्यो बिस्तारै बिस्तारै किराले खाएर हजुरको इन्फेक्सन, दाँत सुन्निने, गिजाको समस्यासम्म आउने हुन्छ।
दाँत त दुईचोटि ब्रस गर्ने भन्नुभयो, कति समय र कुन बेला गर्दा बेस्ट हुन्छ?
हजुर, दुईचोटि भनेको एउटा बिहान एउटा बेलुका। बिहान चाहिँ युजली हामीले उठिसकेपछि, किनभने हामी राति सुत्दाखेरि हामी इनएक्टिभ हुन्छौँ, त्यहाँ धेरै ब्याक्टेरिया प्ल्याकहरू भन्ने मटेरियलहरू हुन्छ, त्यो चाहिँ बसिरहेको हुन्छ दाँतमा। अनि हामीले बिहान उठेर ब्रेकफास्टभन्दा अगाडि नै बिहान एक टाइम चाहिँ, अनि राति चाहिँ सुत्ने बेलामा दुईचोटि ब्रस गर्ने। 2 मिनट, धेरै पनि चाहिँदैन, 2 मिनट प्रपर ब्रसिङ टेक्निक हुन पर्यो हाम्रो। फेरि ब्रसिङ टेक्निक पनि कसरी ब्रस गर्ने त्यसमा पनि फरक पर्छ।
कसरी गर्ने त ब्रस?
हामीले युजली दाँत र गिजामा मजाले अड्किने गरी दाँत र ब्रसलाई चाहिँ हामीले दाँत र गिजामा मजाले अडिने गरी 45 डिग्री एङ्गल भन्छौँ, त्यो मिलाएर अगाडि पछाडि अगाडि पछाडि 15-20 चोटि गरेर अनि हल्का त्यसलाई स्विप गरिदिने। त्यो गरेर सबै दाँत पार्ट भेट्न पर्यो, बाहिरपट्टि भित्रपट्टि चपाउने भाग।
बजारमा त अब धेरै ब्रस टुथपेस्टहरू छन् नि त, कुन चाहिँ अब हामीले चाहिँ कुन चाहिँ राम्रो हो भनेर थाहा पाउने त?
हजुर हजुर। अब हामी ब्रान्डको हिसाबमा नजाउँ होइन, हामीलाई मेन कन्टेन्ट चाहिने भनेको फ्लोराइड भन्ने एउटा कन्टेन्ट हुन्छ पेस्टमा है। युजली हामीले अभाइलेबल भनेको अहिले कोलगेट, पेप्सोडेन्ट होइन, सबैमा त्यो फ्लोराइड हुन्छ। फ्लोराइडको कन्टेन्ट चाहिँ युजली 1000 ppm भन्दा माथि हुन पर्यो। त्यो छ भने चाहिँ हामीले जुन पनि टुथपेस्ट युज गर्न मिल्यो। अनि अर्को भनेको चाहिँ युजली हर्बल टुथपेस्टहरू पनि अभाइलेबल हुन्छ नि त। हर्बल टुथपेस्टहरूमा चाहिँ हामीले खासै फ्लोराइड पाउँदैनौँ, त्यही भएर हर्बल अनि त्यसपछि यो डाबर लाल दन्तमञ्जन भन्छ नि, तिनीहरूमा चाहिँ फ्लोराइड हुँदैन। र अर्को भनेको चाहिँ तिनीहरू एकदम खस्रो अब्रेजिभ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ दाँतहरू खिन्छ। सो बेसिकली यही कोलगेट, पेप्सोडेन्टहरू नै ब्रान्ड स्पेसिफिक नहेर हामीले चाहिँ मेन त्यो फ्लोराइड कन्टेन्ट हेर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ फ्लोराइडले चाहिँ हामीलाई क्याभिटीबाट पनि अलिक प्रिभेन्ट गर्छ क्या।
नेपालमा चाहिँ मान्छेहरू अलि हिचकिचाउँछन् कि डेन्टल जाने भनेपछि त होइन, एउटा महँगो छ भन्ने पनि एकातिर छ होइन, त्यो चाहिँ किन होला?
हजुर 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 हजुर। एक्चुअली भन्नुपर्दा दाँतको उपचारै त्यस्तो महँगो होइन है। अझ विदेशमा हेरेर नेपालमा हेर्ने हो भने त त्यो एकदमै कम्पेरिटिभली एकदम सस्तो हो, तर हाम्रो नेग्लिजेन्सले गर्दाखेरि महँगो हुने हो क्या। हामी जस्तो अरू चेकअप गर्नलाई हामी रेगुलर गएर हुन्छौँ नि, युजली हामी डेन्टल चेकअप केही नभइकन खासै डेन्टिस्ट कहाँ जाँदैनौँ नि, होइन?
त्यो पनि धेरै भइसकेपछि जान्छ।
धेरै भइसकेपछि भन्नाले हजुरको दुखेर मेडिकलमा औषधि खान्छौँ, त्यो औषधिले पनि सन्चो नभएपछि बल्ल हामी डेन्टिस्ट कहाँ जान्छौँ है। त्यो हुँदा एकदमै ढिला भइसकेको हुन्छ क्या त्यो हुँदाखेरि चाहिँ। सो हामीले केही नभए पनि एटलिस्ट 6 मन्थ, 6 महिनादेखि एक वर्षमा एकचोटि, एभ्री 6 मन्थ्स भनौँ न, एभ्री 6 मन्थ चाहिँ डेन्टल चेकअप मा जाने र ब्रस दुईचोटि गर्ने र फ्लस रेगुलरली गर्ने भने धेरै ट्रिटमेन्टहरू चाहिँ प्रिभेन्ट हुन्छ। लाइक हाम्रो मेन भनेको ट्रिटमेन्टमा भन्दा पनि अगाडि प्रिभेन्सन गर्न सक्यौँ भने हामीलाई एक त रोगै लागेन, अनि रोग नलाग्नु दिनु राम्रो हो नि त। रोग लागेपछि, अनि रोग लागेपछि उपचार चाहिँ अलिकति महँगै छ है।
हजुर
अनि रोग लाग्नै दिएनौँ भने त उपचार गर्न परेन नि त। अनि अर्को चाहिँ हजुरको किन महँगो पर्छ भने हाम्रो अब लाइक बेसिकली शरीरमा चोटपटक लागेको त इजिली देखिन्छ अनि हामीलाई थाहा हुन्छ। अनि दाँतको चाहिँ के हुन्छ भने हामीलाई जब पेन हुन्छ, एकदम भित्रसम्म गइसकेपछि बल्ल हामीलाई पेन फिल हुन्छ क्या। सिम्टम्सहरू पनि इनिसियल्ली छ भने चाहिँ सिम्टम्स युजली देखिँदैन। अब दाँतको हजुरले भन्नुपर्दा इनामेल, डेन्टिन र पल्प भन्ने तिनवटा लेयर हुन्छ। इनामेलमा अलिकति किरा लाग्यो भने खासै हामीलाई फिल हुँदैन, अलिकति भित्र गयो भने हल्का सिरिङ सिरिङ हुन्छ है। अनि अझै भित्र नसामा भेटिसकेपछि चाहिँ एकदम दुख्ने ओर्ने, गाला सुन्निने समस्या हुन्छ। अनि हामी जान्छौँ त्यो बेला, अनि त्यो बेला गएपछि त्यही हो, अरू अब जरैदेखि उपचार गर्न पर्ने हो कि दाँत निकाल्न पर्ने हो कि, अनि त्यसपछि हाम्रो ट्रिटमेन्ट हुन्छ। अनि ट्रिटमेन्ट अनुसार चाहिँ कस्ट बढ्दै जाने हो।
हजुर
सो हामीले चाहिँ अर्ली अगाडि नै हामीले प्रिभेन्ट गऱ्यौँ अथवा 6 महिनामा एकचोटि गयौँ भने पनि लाइक ओरल स्ट्याटस हाम्रो के छ होइन, केही रोगै लागेको छ भने पनि कुन स्टेजमा छ, अर्ली डायग्नोसिस भयो भने त ट्रिटमेन्ट प्लान पनि अर्ली हुन्छ। सो त्यस्तो महँगो पर्दैन, हाम्रो केयरलेसले गर्दाखेरि चाहिँ महँगो पर्ने हो खासमा।
अनि हामीले यो दाँतको सरसफाइको कुरा गरिरहँदा चाहिँ यो बाङ्गो दाँत हुन्छ नि, त्यो मान्छेको चाहिँ नियमित केयरफुल हुँदा हुँदै पनि सास गनाउने यता त्यता धेरै समस्याहरू हुन्छन्, त्यो चाहिँ के कारणले हुन्छ?
हजुर, यस्तो हुन्छ युजली अब दाँत बाङ्गोको पनि रिजन हुन्छ है। दाँत बाङ्गो कसैको मजाले मिलेको हुन्छ, कसैको अलिक बाङ्गो हुन्छ। यो कुरा चाहिँ केमा पनि फरक पर्छ भने कसैको चाहिँ जेनेटिक हेरिडिटी पनि, कसैको पेरेन्ट्सहरूको पनि बाङ्गो छ भने बच्चाको पनि त्यो हुन्छ। अनि अर्को भनेको चाहिँ हामीले बच्चा बेलामा हाम्रो दाँत त दुईचोटि, एकचोटि पुरानो दाँत गएर दुधे दाँत गएर नयाँ दाँत आउँछ नि त। अनि दुधे दाँत पनि हामीले अलिक केयरफुलै हुनपर्छ क्या। त्यो बच्चा बेलाको दाँतको पनि आफ्नै निस्किने समय र त्यो झर्ने समय हुन्छ कि। सो त्यो टाइममा चाहिँ हामीले त्यो टाइमसम्म चाहिँ अब बङ्गारामा किराले खाएको छ र उसको निकाल्ने उमेर भएको छैन भने त्यो निकाल्न भएन। उमेरभन्दा अगाडि निकाल्यौँ भने के हुन्छ भने निकाल्यौँ हामी, खाली ठाउँ भयो, अनि पछाडि आइसकेको दाँतहरू अगाडि सर्ने हुन्छ, तलबाट आउने दाँतले ठाउँ पाउँदैन, त्यसले गर्दा बिग्रियो होइन। अनि युजली हाम्रो ब्रस भनेको त नर्मल ब्रसै हुन्छ मिलेको दाँतको लागि। अनि अगाडि पछाडि भएको दाँतमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको फोहोरहरू बढी अड्किन्छ कि, अनि हामीलाई सफा गर्न पनि गाह्रो हुन्छ। त्यही भएको भएर नर्मल अलाइनमेन्ट मिलेको दाँत र बाङ्गो टिङ्गो दाँतमा चाहिँ हजुरको फोहोर बढी अड्किने, किरा लाग्ने समस्या हुन्छ। अब त्यसको लागि चाहिँ हामीले दाँत मिलाउन पर्यो। सजिलै अहिले त प्रविधिहरू छ है, दाँतहरू बाङ्गो टिङ्गो दाँतहरू सबै मिलाउन सकिन्छ।
अहिले अब प्रविधिले चाहिँ कतिको क्रान्ति आएको छ यो समयमा चाहिँ तपाईँले के देख्नुहुन्छ?
एकदम च्यालेन्जिङै छ। अनि अहिले धेरै लाइक अवेरनेस पनि भइसकेको छ मान्छेहरूलाई। पहिला पहिला चाहिँ दाँत किराले खायो भन्ने निकालेरै फ्याँक्ने थियो, तर अहिले यस्तो उपचार विधिहरू आएको छ कि हामीले चाहिँ सकेसम्म आफ्नै नेचुरल दाँतलाई जोगाउन सक्छौँ होइन, त्यसको लाइफ स्प्यान बढाउन सक्छौँ। अब भन्नुहुन्छ भने हजुरको दाँत मात्र बाङ्गो टिङ्गो होइन, फेसियल स्ट्रक्चरै पनि मिलाउन सकिन्छ, त्यस्तोसम्म छ।
अनि हामीले दाँतको सरसफाइको कुरा त एकदम चर्चा चलि नै रहन्छ, अनि जिब्रोलाई चाहिँ कसरी सफा गर्ने?
दाँत भन्नाले हाम्रो दाँत मात्र होइन कि oral cavity as a whole हेर्न पर्छ है। ओरल क्याभिटीमा हाम्रो दाँत, गम्स होइन, अनि जिब्रोहरू एकदमै इक्वल रोल छ। टङ पनि हामीले त्यो टङ क्लिनरहरू पाउँछौँ, मजाले क्लिन गर्न सकिन्छ। त्यो जस ओरल हाइजिन चाहिँ मेन्टेन गर्नु पऱ्यो, होल ओरल क्याभिटी।
मद्यपान र धुम्रपानले चाहिँ कतिको असर गर्छ दाँतको सरसफाइ?
गर्छ, एकदमै एकदमै गर्छ। त्यसले यत्तिकै पनि डाइरेक्टली भनेको ब्याड ब्रेथ होइन, चुरोटहरू खाएर ब्याड ब्रेथ, गम्सहरू, गिजाबाट खुन आउने समस्याहरू धेरै हुन्छ। सो त्यसले डाइरेक्टली इन्डाइरेक्टली एकदम इम्प्याक्ट गरेकै हुन्छ ओरल हेल्थमा।
अनि दाँतको स्वास्थ्यले चाहिँ हाम्रो समग्र स्वास्थ्यलाई चाहिँ कस्तो हुन्छ, फरक पर्छ कि पर्दैन हाम्रो ओभरअल?
दाँत एकदम पर्छ, किनभने ओरल क्याभिटी, मुख भनेको यस्तो हो कि मुख भनेको जे प्रवेशद्वार भनौँ न, खानेकुराको एन्ट्री कहाँ हुन्छ? मुखबाट हुन्छ है। सो एकदमै इम्प्याक्ट पार्छ हामीले कस्तो कुरा खाइरहेछ होइन। अनि कतिपय डिजिजहरूको सिम्टम्स पनि हामीले दाँतबाटै देख्न सक्छौँ, लाइक डायबिटिजहरूको केसमा त्यो सासले, त्यो गन्धले, मुखको गन्धले डायबिटिजहरू त्यो डिटर्माइन हुन्छ कति। अनि त्यसपछि हाम्रो किराले खाएको छ भने त्यो इन्फेक्सन भएर हार्टसम्म प्रब्लम हुने हुन्छ। जस धेरै सिस्टमिक कन्डिसनलाई एकदमै इम्प्याक्ट पार्छ ओरल क्याभिटी, जस दाँतले। हामीले दाँत भनेर त्यो दाँत मात्र भनेर त्यो नेग्लेक्ट गर्न मिल्दैन, किनभने it's the first हुन्छ नि खानेकुराको पहिलो मुख्य द्वार भनौँ न नै ओरल क्याभिटी हो कि
भनेपछि दाँतको कुरा गर्दा समग्र मुख नै
समग्र मुखकै हो नि। अनि यसले चाहिँ हरेक पार्टमा जस असर गरेकै हुन्छ, रिलेटेडै हुन्छ भनौँ न।
समयमै उपचार गरिएन भने चाहिँ कस्ता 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 समस्या देखा पर्छन्?
मैले अघि पनि भने है, लाइक दाँतको उपचार महँगो होइन होइन। अनि प्लस त्यस्तो धेरै मेन्टेन हामीले खासै केही गर्न पर्दैन। ओरल हाइजिन हामीले रेगुलर बिहान बेलुका ब्रस गऱ्यो, प्रपर फ्लस गऱ्यो भने चाहिँ धेरै हामीले प्रिभेन्ट गर्न सक्छौँ रोगहरू है। अब इनकेस हामीले त्यो पनि गरेनौँ, नेग्लेक्ट गऱ्यौँ, अनि त्यसपछि डेन्टल भिजिट कहिले गएको छैनौँ, अनि अर्को भनेको चाहिँ दाँतहरू सफा गर्ने, गिजाहरू सफा गर्ने, त्यो गऱ्यो भने धेरै प्रिभेन्ट हुन्छ। अब त्यो गरिएन भने के हुन्छ भन्दा एउटा भनेको दाँतमा कमन भनेको किरा लाग्ने समस्या। इनिसियल्ली हामीले किरा लागेको भर्यौँ भने नर्मल सिमेन्ट हुन्छ, त्यो चाहिँ हजुरको एक भिजिटमै सकिन्छ है। अनि त्यो त्यस्तो खर्चिलो पनि हुँदैन थोरै किरा लागेको छ भने। अब त्यही किरा लाएर हामीलाई दुखेर अनि सुन्नेन हजुर डेन्टिस्ट कहाँ जानुभयो भने उपचार विधि नै फरक पर्छ। त्यसलाई चाहिँ हामीले रुट कनाल ट्रिटमेन्ट, जरादेखि उपचार भन्छौँ। त्यसको लागि भिजिट एक त हजुर धाउनु पनि धेर पर्यो, 3-4 चोटि त जानै पर्यो त्यो उपचार गर्ने। अनि त्यसपछि खर्च पनि अलिक खर्चिलो छ, त्यसपछि त्यसमाथि क्याप लाउन पर्यो होइन, एकदम खर्चिलै छ। अनि अर्को यदि तपाईँको आरसिटी गरेर पनि नजोगिने दाँत छ भने निकालेर फ्याँक्न पर्यो। त्यो फ्याँकेपछि त्यहाँ त केही न केही राख्नु पर्यो दाँत, नक्कली दाँत, नक्कली दाँत पनि त्यो महँगै छ हजुरको। अहिले हाम्रो फिक्स भन्छौँ, इम्प्लान्ट भन्छौँ, धेरै तिनीहरू एकदम एक्सपेन्सिभ छ है।
तपाईँले चाहिँ हाम्रो अब अडियन्सलाई के कुरामा सुझाव गर्नुहुन्छ अब आफ्नो दाँत बचाउनलाई?
मैले त एकदमै फोकस गर्ने भनेकै ट्रिटमेन्ट भन्दा पनि प्रिभेन्सन फोकस गरौँ है। रेगुलर डेन्टल चेकअप, 6 महिनामा एकचोटि डेन्टिस्ट कहाँ भिजिट गरौँ, एनएमसी लाइसेन्स भएको डेन्टिस्टकोमा गएर आफ्नो चेकअप गरौँ। अनि अर्को भनेको ओरल हाइजिन मेन्टेन गरौँ, बिहान बेलुका प्रपर 2-2 मिनट मजाले टाइम दिएर ब्रस अनि फ्लस गरौँ। त्यति गऱ्यो भने हामीले धेरै डेन्टल प्रब्लम चाहिँ प्रिभेन्ट गर्न सक्छौँ।
अनि कसरी थाहा पाउनु त हामीले यो चाहिँ लाइसेन्स प्राप्त डेन्टिस्ट छ भनेर?
लाइसेन्स प्राप्त चाहिँ हजुरको यसै पनि अहिले त बोर्डहरूमा त्यहाँ नाम हुन्छ डक्टरको होइन, डक्टरको नाम हुन्छ, त्यहाँ डक्टरको नाम मुनि चाहिँ लाइसेन्स नम्बर लेखेकै हुन्छ, अथवा सोध्न पऱ्यो हजुरको लाइसेन्स नम्बर, अथवा डाक्टर साहब हजुर कहाँबाट पढेको होइन, अथवा युजली अगाडि क्लिनिकहरूमा बोर्डमा राखेकै लेखेकै हुन्छ नाम लाइसेन्स प्राप्त चाहिँ। किनभने अहिले यत्तिकै पनि हजुरको 2-3 वर्ष पढ्ने कोर्स गर्नेहरूले पनि क्लिनिक खोलेर बसेका हुन्छन्, कति क्वाकरी पनि हाम्रो नेपालमा एकदमै छ क्या डेन्टल रिलेटेड। अनि सो लाइसेन्स प्राप्त दन्त चिकित्सककोमा गएर 6-6 महिनामा चाहिँ आफ्नो रेगुलर डेन्टल चेकअप, केही दुखे पनि नदुखे पनि, लाइक केही छैन भने राम्रो एकदम बेस्ट होइन, केही छ रहेछ भने पनि हामीलाई अर्ली डायग्नोस भयो नि त, डायग्नोस भएपछि अर्ली ट्रिटमेन्ट भयो है।
हजुर,
त्यही नै
दाँतको स्वास्थ्यको लागि खानेकुरामा चाहिँ के कुरा मेन्टेन गर्न सकिन्छ?
खानेकुरा पनि एकदम म्याटर गर्छ। त्यसको लागि चाहिँ हामीले युजली घरको बेसिक हरियो सागपातहरू त राम्रो भइहाल्यो, युजली जङ्क फुडहरू अनि धेरै सुगर कन्टेन्टहरू, कार्बोनेटेड ड्रिङ्क्सहरू होइन, त्यो चाहिँ अभोइड गर्न पर्यो।
हजुरलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरले पनि बोलाउनु भएकोमा।
दन्त चिकित्सक रोशना खत्रीज्यूलाई उहाँको महत्त्वपूर्ण समय, अनुभव र उपयोगी जानकारीका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, हाम्रो भिडियो हेरिदिनु भयो। यस्तै जानकारीमूलक र उपयोगी कार्यक्रम हेर्नका लागि फरकधार मिडियासँगै रहनुहोला। नमस्कार।